जयमसीह तथा नमस्कार। आउनुहोस्, आज हामी अनलाइन बाइबल तालिम र अनलाइन सङ्गतिमा जुमबाट कसरी जोडिने भन्ने विषयमा कुरा गरौँ। जुम भनेको एउटा एप्लिकेसन हो। त्यसैले सुरुमा हजुरको मोबाइलमा यो एप्लिकेसन छ कि छैन भन्ने कुरा जाँच गर्नुहोला। यो निलो कलरको बक्स जस्तो हुन्छ र तलतिर जुम भनेर लेखिएको हुन्छ। यदि छ भने ठिक छ, छैन भने पहिला सुरुमा यो एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। अब कसरी गर्ने त भन्दाखेरि पहिले मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरको आइकन चाहिँ त्रिभुज आकारको हुन्छ, त्यसमा थिचेपछि जुम एप्लिकेसन तपाईँले खोज्नुपर्ने हुन्छ। त्यसको लागि स्क्रिनको तल दाहिनेतिर सर्च भनेर लेखिएको बटन हुन्छ, त्यसमा क्लिक गरेर ZOOM zoom भनेर टाइप गर्नुहोस् अनि सर्च गर्नुहोस्। त्यसपछि तपाईँले जुम वर्क स्पेस भनेर एउटा निलो रङको एप्लिकेसन देख्नुहुन्छ। त्यसको दाहिनेतिरको छेउमा के लेखिएको छ? कसैकोमा इन्स्टल लेखिएको हुन्छ, कसैकोमा अपडेट लेखिएको हुन्छ, कसैकोमा ओपन लेखिएको हुन्छ। ओपन लेखिएको हो भने तपाईँले केही गर्नु पर्दैन, किनभने तपाईँको मोबाइलमा अगाडि नै जुम इन्स्टल भइसकेको छ। अपडेट लेखिएको छ भने त्यसमा एकपटक क्लिक गरेपछि पुग्छ र जुम राम्ररी चलेको हुन्छ। तर त्यसमा इन्स्टल लेखिएको छ भने तपाईँले त्यसमा क्लिक गर्नुपर्छ र केही बेर पर्खिनुपर्छ। तपाईँले केही कुरा गोलो गरी घुमेको देख्नुहुन्छ जब तपाईँले त्यसमा क्लिक गर्नुहुन्छ। त्यो गोलो घुमिसकेपछि बल्ल तपाईँको सेटअप पुरा हुन्छ, केही समय लाग्न सक्छ है। त्यसैले केही समयपछि तपाईँले त्यो एप्लिकेसन आफ्नो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ, एप्लिकेसन हुने ठाउँमा। अब त्यो एप्लिकेसन खोल्नुहोस् र त्यहाँ साइन इन, साइन अप र जोइन मिटिङ भन्ने लाइन तपाईँले देख्न सक्नुहुन्छ। पहिले साइन अपमा क्लिक गर्नुहोस् र बर्थ इयरको अप्सन आउँछ, त्यसमा 2000 राख्नुहोस् है। 2000 राखेपछि हुन्छ, अरू केही गर्नु पर्दैन। त्यसपछि स्क्रिनको बिचतिर कन्टिन्यू विथ गुगल भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको मोबाइलमा भएको जिमेल एकाउन्टको नाम तपाईँले त्यहाँ देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। अनि तलतिर क्यान्सल र कन्टिन्यूको अप्सन आउँछ, त्यहाँ चाहिँ क्यान्सलमा नथिच्नुहोस्, कन्टिन्यूमा थिच्नुहोस्। ल, अब आधा काम सकियो, अझै केही काम बाँकी छ। अब त्यो एप्लिकेसन खोजौँ र लामो गरी छुनुहोस्। जुम भन्ने तपाईँले एप्लिकेसन जहाँनिर देख्नुहुन्छ त्यसमा लामो गरी छुनुहोस्, अर्थात् एकपटक टिपिक्क छोएर छोड्ने होइन, छोइबस्ने, अनि त्यो एप्लिकेसनबाट केही कुरा निस्किएको जस्तो देखिन्छ। अनि त्यहाँनिर तपाईँले एउटा गोलोभित्र आई जस्तो चिन्ह देख्नुहुन्छ, त्यसमा थिच्नुहोस्। अब स्क्रिनको बिचतिर एप पर्मिसन भनेर लेखेको पाउनुहुन्छ, त्यसमा थिच्नुभयो भने तपाईँले calendar, camera, contact, file and media, location, microphone र फोन भनेको अप्सन पाउनुहुन्छ। ती सबैलाई पालै पालो हामीले एलाउ गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईँले छुनुभयो भने एलाउ र डिनाइ भन्ने अप्सन आउँछ। कुनै कुनैमा चाहिँ आस्क एभ्री टाइम, कुनै कुनैमा चाहिँ आस्क एभ्री टाइम र allow only while using app भनेर पनि आउन सक्छ। तर जे आए तापनि त्यहाँ तपाईँले एलाउ भन्ने अप्सनमा थिच्नुहोस् पालै पालो सबैमा। क्यालेन्डर गरेपछि क्यामेरा गर्नुहोस्, कन्ट्याक्ट पनि गर्नुहोस्, files and media, location, microphone, phone सबैलाई एलाउ गर्नुहोस्। यदि allow only while using app भनेर आयो भने त्यसलाई क्लिक गर्नुहोस्। अब काम सकियो। तपाईँ वाट्सएप ग्रुपमा जानुहोस् र जुम लिङ्क त्यहाँ पाउनुहुन्छ, त्यसमा थिच्नुहोस्। अब तलतिर निलो बक्समा जोइन भन्ने अप्सन देख्नुहुन्छ, त्यसमा थिच्नुहोस्। अब तपाईँ मिटिङमा आउनुभएको छ। यदि तपाईँ अलि चाँडो आउनुभयो, समयभन्दा 5-10 मिनट अगाडि आउनुभयो भने तपाईँले त्यहाँ केही भिडियोहरू चलेको देख्न सक्नुहुन्छ। तपाईँले त्यति बेला चाहिँ पर्खिनुपर्ने हुन्छ। र यदि तपाईँ ढिलो आउनुभयो भने त्यहाँनिर अगाडि नै सङ्गति सुरु भइरहेको हुन्छ। तर हामी तपाईँलाई उत्साह दिन्छौँ, समयभन्दा 5 देखि 10 मिनट अगाडि नै आएर तयार भएर बस्नुहोला। अब यसपछि तपाईँले तलतिर केही आइकन देख्नुभएको छ। आइकन भनेको चिन्ह देख्नु भएन भने एकपटक स्क्रिनलाई छुनुहोस्, तलतिर केही देख्नुहुनेछ। बायाँ अर्थात् लेफ्टदेखि हेर्नुहोस्, सुरुमा माइक देख्नुहुन्छ, त्यसमा छुनुहोस्, केही फरक पाउनुभयो? यदि त्यो माइकमा रातो आयो भने तपाईँको माइक अफ वा म्युट भएको हो। अब हजुर जति बोले पनि कसैले तपाईँको आवाज सुन्नुहुने छैन। त्यसैले बोल्ने बेलामा माइक अन गर्नुपर्ने हुन्छ। माइक अन भनेको जब हामीले माइकलाई छुन्छौँ त्यसपछि त्यहाँ रातो आउँदैन, रातो हराउँछ भने त्यो अन हो, र त्यसलाई फेरि छोएपछि रातो आउँछ भने त्यो चाहिँ अफ हो। त्यसैले बोल्ने बेलामा अन गर्नुहोस् अनि त्यसपछि बोलेर सकेपछि अफ गर्नुहोस्। अनि त्यसपछि भिडियो खोल्नको लागि माइक पछिको दोस्रो बटन थिच्नुहोस् अनि त्यसपछि तेस्रो बटन हेर्नुभयो भने च्याट वा कमेन्टको बटन हो, त्यसमा तपाईँले म्यासेज लेख्न सक्नुहुन्छ। त्यसपछिको बटन पार्टिसिपेन्टको बटन हो, कतिजना को को उपस्थित हुनुहुन्छ भन्ने कुरा त्यहाँबाट हेर्न सकिन्छ। त्यसमा क्लिक गर्नुहोस् अनि सबैभन्दा माथिको वा सुरुको नाम तपाईँको हो।
के तपाईँले आफ्नो नाम देख्नुभयो? यदि देख्नु भएन भने सुरुको नाममा थिच्नुहोस् र स्क्रिनको तल रिनेम भन्ने अप्सनमा थिच्नुहोस् र आफ्नो नाम लेखेर ओके गर्नुहोस् र तपाईँले अब आफ्नो नाम पनि देख्नुहुनेछ। अब अहिलेको लागि यति हो र तपाईँलाई हामी रुममा, ब्रेकडाउनको रुममा कसरी जोडिने भन्ने विषयमा पनि सिकाउनेछौँ। त्यसको लागि तपाईँले अर्को भिडियो हेर्न सक्नुहुन्छ। त्यो चाहिँ हामीले हरेक शुक्रबार शुक्रबार साँझ 8 बजेदेखि 9:30 बजेसम्म छलफल गर्छौँ, त्यसमा प्रयोग हुन्छ। अब अहिले तपाईँ सामान्य रूपमा जोडिनको निम्ति यति कुरा मात्र बुझे पनि हुन्छ। धन्यवाद।